안녕하세요, नमस्ते 여러분। हेर्नुहोस् है, आज चाहिँ हाम्रो चौथो लेसनको कुराहरू चाहिँ पढ्नेछौँ। हामीले चौथो लेसनमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि के छ हेर्नुहोस् है, थोरोमिङ छुछु भनेर भन्छ। थोरो भनेको बाटो, म्यङसाबाट आएको है त। म्यङसा भनेको नाम, म्यङसा भन्छ नि, म्यङसा भनेको नाम हो। म्यङसाको सालाई काटेर हाम्रो चाहिँ बाँकी रहेको म्यङ भनेको नाम। जस्तो कि भन्न खोजेको कुरा के छ भन्दाखेरि यसमा थोरो भनेको बाटो, म्यङ भनेको नाम, अनि छुसो भनेको छ नि यहाँ, हो यो भनेको ठेगाना। बाटोको नामको ठेगाना भन्दा पनि हुन्छ, अथवा बाटोको नामद्वारा बनाइएको ठेगाना भन्दा पनि हुन्छ, अथवा बाटोको जानकारी भन्दा पनि हुन्छ। है, तपाईँहरूलाई जे मन लाग्छ त्यही भन्नुहोला। जसमा चाहिँ थोरोमिङ छुसो भनेको बाटोको नामको ठेगाना। हेर्नुहोस् है त, यहाँ बाटो भनेपछि हाम्रो खिल भने पनि बाटो है, अनि थोङ्नो भनेको पनि बाटो, थोङ्नो भनेको पनि बाटो, खिल भनेको बाटो, अनि खिलगरी भनेको पनि बाटोघाटो भन्छ। खिलगरी, खिल ग री भनेको पनि बाटो है त। थोरो भनेको बाटो, खिल भनेको बाटो, अनि खिलगरी भनेको बाटो, थङ्नो भनेको पनि बाटो है त। यो भनेको सबै बाटो भनेर भन्छ, अथवा सडक बाटोहरू। अनि हामीले पढ्नुपर्ने के छ भन्दाखेरि टपिक थोरोमिङ छुसो, बाटोको नामको ठेगाना है। छुट्याएर पढ्नु होला, एकदम सजिलो हुन्छ। छुट्याएर बुझ्न सक्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ है त। थोरो भनेको बाटो भयो, म्याङ भनेको नाम भयो, छुसो भनेको ठेगाना है। बाटोको नामको ठेगानाको बारेमा चाहिँ हामीले पढ्नेछौँ। जसमा के छ भन्दाखेरि यो बाटोको नामको ठेगाना भन्ने कुरामा चाहिँ के छ बुझ्नुपर्ने कुरा यसमा चाहिँ कोरियामा चाहिँ यस्तो छ। कोरियामा चाहिँ कुनै पनि हाम्रो ठाउँमा जानु पर्यो भने चाहिँ है, कुनै पनि ठाउँमा जानुपर्ने भयो भने चाहिँ हामीले चाहिँ यो थोरोमेङ छुसो बाटोको नामको ठेगाना भन्ने छ नि, हो यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जसमा चाहिँ हाम्रो कोरियामा चाहिँ कुनै पनि अब हामीले बाटोको नामको ठेगाना थाहा पाउनु पर्यो अथवा कुनै पनि हाम्रो गन्तव्य स्थानमा जानु पर्यो, जस्तो कि मानौँ नेपालमा पनि हेर्नुहोस् है, पहिले चाहिँ हाम्रो नेपाल भन्ने जस्तो ठेगाना छ है, पहिले नेपाल हुन्छ है, अनि नेपाल भइसकेपछि अनि प्रदेश हुन्छ है, प्रदेश भइसकेपछि जिल्ला हुन्छ है, जिल्ला भइसकेपछि स्थानीय तह अथवा गाउँपालिका नगरपालिका हुन्छ, अनि त्यसपछि टोल हुन्छ है त। पहिला देश हुन्छ अथवा देशको नाम, अनि हाम्रो के त प्रदेशको नाम, अनि जिल्लाको नाम, अनि पालिकाको नाम है, अनि के त हाम्रो लास्टमा चाहिँ के त घर नम्बर हुन्छ अथवा टोल पनि हुन्छ। यसमा चाहिँ हाम्रो चाहिँ नेपालमा के छ टोलहरू हुन्छ र कोरियामा चाहिँ घर नम्बर हुन्छ, घर नम्बर हुन्छ लास्टमा, अनि सुरुमा चाहिँ देशको नाम, अनि के त विशेष सहर अथवा त्यहाँ जिल्ला है, अनि के त त्यहाँदेखि हाम्रो गाउँपालिका पालिकाहरू भयो, अनि के त जिल्लाहरू भयो है त, अनि पालिकाहरू भयो। यसरी चाहिँ के त लास्टमा चाहिँ घर नम्बर हुन्छ कोरियामा। कोरियामा चाहिँ क्रमशः ठुलोदेखि जस्तो कि देश, देश, प्रदेश, जिल्ला, स्थानीय तह है, अनि घर नम्बर हुँदै चाहिँ कोरियामा छ भने हाम्रो चाहिँ नेपालमा चाहिँ यसरी पनि, नेपालमा पनि यसरी भन्न सकिन्छ। जसमा अब हाम्रो चाहिँ कोरियाको अवस्थामा छ भने अथवा अङ्ग्रेजी अवस्थामा चाहिँ हाम्रो पहिले चाहिँ के लेखिन्छ, हाम्रो घर नम्बर लेखिन्छ पहिले इङ्ग्लिस अवस्थामा है, अथवा अङ्ग्रेजी भाषामा चाहिँ हामीले चाहिँ पहिले घर नम्बर लेख्छौँ, अनि के त हामीले स्थानीय तह लेख्छौँ, अनि जिल्ला लेख्छौँ, प्रदेश लेख्छौँ, अनि के त देशको नाम लेख्छौँ है। सेम उल्टो छ, अङ्ग्रेजीमा चाहिँ सेम उल्टो छ र कोरियामा चाहिँ अथवा कोरियाको हानगुल अथवा कोरियामा चाहिँ के त हाम्रो सेम जस्तो अगाडि ठुलो अङ्कदेखि सुरु हुन्छ भने कोरियामा चाहिँ ठुलो अङ्कदेखि सुरु हुन्छ भन्ने बुझ्नु पऱ्यो। र अङ्ग्रेजीमा त अथवा इङ्ग्लिसमा चाहिँ अब त हाम्रो सानो अङ्कदेखि चाहिँ त्यो ठेगानाहरू चाहिँ लेखिन्छ अथवा बाटोको नामको ठेगानाहरू चाहिँ पत्ता लगाइन्छ भन्ने कुरा छ है। यसमा चाहिँ हेरौँ के छ पढ्नुपर्ने कुरा। यसमा चाहिँ मजाले तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ र नबुझेको मिनिङहरू चाहिँ लेख्नु होला है त। अनि ल हेर्नुहोस् है, 한국에서는 कोरियामा चाहिँ थोरोमेङ छुसोरुल सायाङहाम्निदा भनेर भन्छ।
कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ के त प्रयोग गरिन्छ भनेर भन्छ। कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई के त प्रयोग गरिँदो रहेछ है त। नेपालमा पनि अब बाटोको अब अहिले चाहिँ हाम्रो काठमाडौँहरूमा चाहिँ जस्तो यो बाटोको नामको ठेगाना भन्नाले चाहिँ हामीले कुनै पनि इनड्राइभ गर्दाखेरि पनि हामीले अब गन्तव्य स्थानमा कुनै पनि अब यहाँ अब हामीले चाहिँ भक्तपुरदेखि अब हाम्रो बागबजार जानु पर्यो भने चाहिँ हामीले चाहिँ गन्तव्य स्थान कहाँ हो र त्यहाँ कुन ठाउँ हो त्यो ठाउँको लोकेसन थाहा पाउनु पर्यो। अनि चाहिँ हामीले यहाँदेखि लोकेसन ट्र्याक गरेर चाहिँ हामीले मजाले बाटोबाट हामीले बाटोको नामको ठेगानालाई चाहिँ त प्रयोग गरेर युज गरेर चाहिँ गन्तव्य स्थानमा जान सकिन्छ भन्ने कुरा छ। यसमा हेर्नुहोस् है, कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ प्रयोग गरिन्छ भन्ने छ। हेर्नुहोस् है, अनि थोरमेङ छुसुरान भन्ने छ है। एउटा ग्रामर छ यहाँ, नाउनमा रान इरान, रान इरान भनेर भन्छ। यो भनेको त भन्नाले भनेर भन्छ, भन्नाले है त, भन्नाले, भन्नाले लेख्नुहोस् है, भन्नाले लेख्नुहोस्। रान इरान भनेको भन्नाले, अनि राङ इराङ भनेको सँग, यो चाहिँ झुकिन्छ। रान इरान र राङ इराङमा, राङ इराङ भनेको सँग भन्नु पर्यो, अनि रान इरान भनेको भन्नाले भन्नु पर्यो है त। अनि हेर्नुहोस् है, थोरमेङ छुसुरान बाटोको नाम भन्नाले अथवा बाटोको नामको ठेगाना भन्नाले, बाटोको नामको जानकारी भन्नाले भन्नु पर्यो है। अनि भन्नाले चाहिँ छिजङ दोइन भनेको तोकिएको, छिजङ हादा भनेको तोकिएको, तोक्नु है, तोकिएको अथवा निश्चित गरिएको। थोरोमेङ्गुल भनेको बाटोको नामलाई चाहिँ खिचुनुरु भनेको आधार मानेर अथवा के त त्यसको मापदण्ड मानेर चाहिँ छुसुरुल भनेको ठेगानालाई चाहिँ फ्योगी हानुन्दे अथवा फ्योगी हानुन गसुल मारहानुन्दे भनेर भन्छ। के भन्छ भन्दाखेरि यसमा चाहिँ बाटोको नामको ठेगाना भन्नाले चाहिँ के रहेछ, हाम्रो तोकिएको ठाउँ अथवा त्यो गन्तव्य स्थान अथवा तोकिएको स्थान है, बाटोको नामलाई चाहिँ आधार मानेर त्यो तोकिएको स्थान। जस्तो मानौँ अब हेर्नुहोस् है, हामी चाहिँ अब काठमाडौँदेखि पोखरा जानु पर्यो भने अथवा पोखराको अब मानौँ अदालतमा जानु पर्यो भने एउटा कुरा उहाँको गन्तव्य स्थानको एउटा हाम्रो त्यो हुनु पर्यो, थोरोमिङ भन्नु पर्यो, बाटोको नामको ठेगाना थाहा हुनु पर्यो अथवा के त त्यहाँको कुन स्थानमा जाने है, त्यहाँको ट्याक्क ठेगाना थाहा हुनु पर्यो। अनि त्यसको मापदण्ड अथवा त्यहाँ त्यसको मापदण्ड भन्नाले बाटोको मापदण्ड अथवा नाम, त्यसको बाटोको नामको हाम्रो सङ्केतद्वारा चाहिँ त हामीले चाहिँ त्यो बाटोको ठाउँमा चाहिँ पुग्न सक्ने त्यो सङ्केतद्वारा चाहिँ हामीले के त पुग्ने एउटा के त कुरा भनेर भनिन्छ भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। जसमा चाहिँ हेर्नुहोस् है, बाटोको नामको ठेगाना भन्नाले चाहिँ तोकिएको भनेको त्यो तोकिएको भन्नाले चाहिँ त हाम्रो त्यहाँ पुग्नुपर्ने गन्तव्य स्थान भनेको है, तोकिएको बाटोको नामको मापदण्डले त्यो तोकिएको बाटोको नामको मापदण्डले त त्यो हाम्रो सङ्केत गरिएको कुरा चाहिँ देखाउँदछ भन्ने चाहिँ सङ्केत गरेको कुराले चाहिँ त भनिन्छ भन्ने छ है यसमा। अनि हेर्नुहोस् है, थोरो ए भनेको बाटोको इरुमी गितेमुनि भनेर भन्छ। बाटो के त त्यो बाटोको नामले गर्दा चाहिँ है, हेर्नुहोस् है, त्यो बाटोको नामले गर्दा अथवा नामको कारणले गर्दा चाहिँ छुसोरुल आल्गी सुम्निदा भनेर भन्छ है, सुप्सुम्निदा, सरी सुप्सुम्निदा भनेर भन्छ। जसमा चाहिँ के छ भन्दाखेरि बाटोको नाम है, बाटोको नामको त्यो कारणले अथवा त्यो बाटोको नामले गर्दा चाहिँ हाम्रो त्यो बाटोको ठेगाना अथवा ठेगानालाई त आफ्नो पुग्नुपर्ने ठाउँलाई त बुझ्न अथवा जान्न चाहिँ सजिलो हुन्छ भनेर भन्छ। यसमा हेर्नुहोस् है, यहाँदेखि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कोरियामा चाहिँ बाटोको नामको त्यो ठेगानालाई चाहिँ प्रयोग गरिन्छ। त्यो बाटोको नामको ठेगाना भन्नाले के रहेछ भन्दाखेरि त्यो गन्तव्य स्थान अथवा तोकिएको ठाउँमा के जानको लागि हामीले त्यो बाटोको नामलाई मापदण्ड मानेर चाहिँ के त हामीले चाहिँ ठेगानालाई चाहिँ सङ्केत गर्ने अथवा अङ्कित गर्ने कुरा चाहिँ भनेर भनिने भएकोले चाहिँ बाटोको नाम है को मापदण्डको कारणले अथवा बाटोको नामको आधारले है, आधार मानेर चाहिँ त आधार मानेको कारणले गर्दा चाहिँ बाटोलाई बुझ्न अथवा बाटो थाहा पाउन अथवा गन्तव्य स्थानमा पुग्न त सजिलो हुन्छ भन्ने कुरा जोडिएको छ है, ठिक छ। अनि खुरेस भनेको त्यसैले थोरोमेङ छुसोमान भन्छ है, बाटोको ठाउँको ठेगाना मात्र है, बाटोको नामको ठेगाना मात्र चाहिँ इस्सुमेन भनेको भयो भने ओन हानुन भनेको चाहने है, चाहने गोसुल भनेको ठाउँ है, ठाउँमा के त छाजाखाल सुइसुमिदा खोजेर जान सकिन्छ भन्ने कुरा जोडेको छ है। हामीले चाहिँ त्यो बाटोको नामको ठेगाना त थाहा भयो भने अथवा गन्तव्य स्थान थाहा भयो भने अथवा त्यो बाटोको नामको ठेगाना मात्रै भयो भने चाहिँ हामीले त आफूले चाहने अथवा हामीले मन परेको ठाउँमा चाहिँ त खोजेर जान सकिन्छ। छात्ता भनेको खोज्नु है त, छात्ता भनेको खोज्नु, छात्ता भनेको खोज्नु। अनि खुहादा भनेको पनि खोज्नु, खुहादा भनेको पनि खोज्नु, फरक छ यसमा फरक छ। र छाता भनेको खोज्नु, खुहादा भनेको खोज्नु। जसमा चाहिँ के छ भन्दाखेरि बाटोको नामको ठेगाना के त हामीले चाहिँ थाहा आफ्नो चाहने ठाउँमा चाहिँ जान सक्छौँ। त्यो के त हामीले चाहिँ बाटोको नामको ठेगाना मात्रै भयो भने चाहिँ हामीले के त गन्तव्य स्थानमा पुग्न सकिन्छ अथवा चाहने ठाउँमा पनि जान सकिन्छ भन्ने कुरा जोडेको छ है त। अनि अरू छ हाम्रो यसमा हेर्नुहोस् है मजाले, उही ए भनेको माथिको एरुल भनेको उदाहरण है, ए भनेको उदाहरण, एरुल भनेको उदाहरणलाई चाहिँ है, एरुल भनेको उदाहरणलाई चाहिँ फोमेन भनेको हेर्ने हो भने अथवा हेऱ्यो भने आल्सुइतुसी भनेर भन्छ है। आल्सुइतुसी भनेको थाहा पाउन सक्ने अथवा थाहा पाउन सक्ने अर्थले भन्दा पनि हुन्छ अथवा है थाहा पाउन सक्ने अर्थले चाहिँ हामी अब के त हानगुके कोरियाको थोरोमेङ भनेको बाटोको नामको ठेगाना चाहिँ थोरोमेङ सुसुनुन बाटोको नामको ठेगाना चाहिँ यङ अ भनेको अङ्ग्रेजी भाषा वानुन भनेको सँग चाहिँ है। के भन्यो भन्दाखेरि यसमा चाहिँ माथि उदाहरण भनेको यहाँ माथि छ उदाहरण, उदाहरण के त हेर्ने हो भने चाहिँ थाहा पाउन सक्ने अर्थले अथवा बुझ्न सक्ने अर्थले, जस्तै कोरियाको के त बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजी त यङ भनेको यङ अ भनेको अङ्ग्रेजी भाषा सँग चाहिँ के त फान्देरो भनेको विपरीत है, फान्देरो भनेको विपरीत रूपमा चाहिँ खुन थानै बुथा भन्छ। ठुलो इकाइदेखि अथवा ठुलो एकाइदेखि है, मैले भनेको थिएँ नि अगाडि पहिला देशको नाम अनि के त प्रदेशको नाम जिल्लाको नाम भनेको थिएँ नि, अनि के त अनि यो स्थानीय इकाइहरू अथवा स्थानीय निकायहरू अनि हाम्रो के त घरको नम्बर भन्छ। त्यसरी चाहिँ के त माथि उदाहरणको लागि त हेर्ने हो भने हाम्रो चाहिँ कोरियाको बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजीमा चाहिँ ठुलो हाम्रो के त विपरीत भयो, सेम उल्टो, ठुलो इकाइदेखि त ठुलो इकाइदेखि बाट चाहिँ के त सुरु भएर है, यो देखि यो छ नि बुथ भनेको नि यो भनेको हामीलाई के त सुरु भन्न पनि मिल्छ है, यसमा चाहिँ सुरु भन्न पनि मिल्छ, यसलाई चाहिँ बाट भन्न पनि मिल्छ। जसमा चाहिँ के त ठुलो एकाइदेखि सुरुबाट के त सुरु भएर चाहिँ हाम्रो छमछा भनेको क्रमशः छाकुन छानुरो छक्सुम निदा भनेर भन्छ है। छाकुन भनेको सानो बिस्तारै के त क्रमशः सानो एकाइद्वारा के त लेखिन्छ भनेर भन्छ। अथवा हाम्रो के भन्छ यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि कोरियामा चाहिँ त्यो बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजी अक्षर चाहिँ के त विपरीत एकाइबाट चाहिँ के त सुरु गरिन्छ भन्छ। भन्नुको मतलब के छ भन्दाखेरि कोरियामा चाहिँ हाम्रो चाहिँ पहिले यस्तो हुन्छ, हेर्नुहोस् है, पहिले देश अथवा देशको नाम अनि हाम्रो प्रदेशको नाम अनि के त जिल्लाको नाम, स्थानीय तह गाउँपालिकाको नाम अनि के त घर नम्बर हुन्छ भने कोरियामा। अनि अर्को चाहिँ अङ्ग्रेजी, यो अङ्ग्रेजी भनेको चाहिँ विपरीत, यो भनेको फेरि अङ्ग्रेजीमा के छ भन्दाखेरि उल्टो हुन्छ, सेम घरको हुन्छ, सुरुमा चाहिँ के लेखिन्छ यो घर नम्बर लेखिन्छ अनि हाम्रो गाउँपालिका पालिकाको नाम लेखिन्छ अनि के लेखिन्छ अनि के त हाम्रो जिल्ला लेखिन्छ अनि के लेखिन्छ सहर अथवा त्यो के त हाम्रो प्रदेश लेखिन्छ अनि के त हाम्रो देश लेखिन्छ। सेम उल्टो कोरिया अङ्ग्रेजी भाषामा हुन्छ भने हाम्रो के त कोरियामा चाहिँ कोरियाको त्यो बाटोको ठेगाना चाहिँ हामीले चाहिँ यसरी लेख्नुपर्छ, अगाडि देशको नाम जिल्ला यसरी चाहिँ क्रमशः लेख्नुपर्ने हुन्छ। जसमा चाहिँ यसमा बुझ्नुपर्ने कुरा अङ्ग्रेजीमा चाहिँ सेम उल्टो हुन्छ, सानो इकाइद्वारा चाहिँ लेखिन्छ भनेर भन्छ। छाकुन के त थानुरो छक्सुमिदा भनेर भन्छ, सानो एकाइबाट त लेखिन्छ भन्ने कुरा जोडेको छ। अनि थोरमेङ सुसुनुन भन्छ, बाटोको नामको ठेगाना चाहिँ थाउमग्वा खाची खुसङ दोमिदा भनेर भन्छ, तलको जस्तै उल्लेख गरेको हुन्छ, समावेश गरेको हुन्छ भन्छ। हेर्नुहोस् है मजाले माथिबाट एकचोटि सर भनिदिन्छु। हेर्नुहोस् है, पहिले चाहिँ कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई चाहिँ त प्रयोग गरिन्छ। बाटोको नामको ठेगाना भन्नाले चाहिँ तोकिएको है बाटोको नामको ठेगानालाई त आधार मानेर के त हाम्रो के त बाटोलाई चाहिँ अङ्कित गर्ने अथवा सङ्केत गर्ने कुरा चाहिँ भनेर भनिने भएकोले चाहिँ बाटोको नामको मापदण्डको कारणले चाहिँ मापदण्डले गर्दा चाहिँ बाटोको त्यो ठेगानालाई चाहिँ बुझ्न सजिलो हुन्छ। त्यसैले चाहिँ बाटोको नामको ठेगाना मात्रै चाहिँ भयो भने चाहिँ चाहने ठाउँलाई चाहिँ खोजेर जान सकिन्छ। माथिको उदाहरणलाई हेर्ने हो भने हेर्नु चाहिँ उदाहरण भन्नाले के भन्यो भन्दाखेरि यसमा चाहिँ हेर्नुहोस् त मजाले यसमा त छाङ्सो भनेको ठाउँ भयो, अन भनेको भाषा भयो है त, अन भनेको भाषा, अनि छुसो भनेको ठेगाना। जसमा चाहिँ के त ख्याङबोकुङ भनेर भन्छ। ख्याङबोकुङ भनेको त दरबारमा चाहिँ हानगुल कोरियन लिपि, यङ भनेको अङ्ग्रेजी। हेर्नुहोस् चाहिँ अङ्ग्रेजीमा के छ भन्दाखेरि हेर्नुहोस् है, कोरियन हानगुलमा चाहिँ सौल त सौल भयो है, सहर भयो पहिले सुरुमा। अनि के त छुङ्नोगु भनेको त्यसको के त गु भनेको त्यो स्थानीय तह भन्छ है यसलाई। यो सी भनेको सहर भयो, सहर, अनि गु त्यो भयो है। अनि हाम्रो चाहिँ साचिक्नो भनेर भन्छ, यो चाहिँ यो पनि स्थानीय तह, नो भनेको साचिक्नो भनेको यो रोड अथवा सडकको नाम है। यो रो भनेको यसले चाहिँ हाम्रो एक त सहर भयो, अनि के त स्थानीय तह भयो, अनि सडकको बाटो भयो, अनि के त हाम्रो लास्टमा चाहिँ के त त्यहाँ हाम्रो घर नम्बर हुन्छ। त्यसमा यसरी चाहिँ हाम्रो कोरियन लिपिमा हुन्छ भने कोरियन लिपिमा चाहिँ हाम्रो ठुलो इकाइद्वारा लेखिन्छ भने अनि अङ्ग्रेजीमा चाहिँ यङ भनेको अङ्ग्रेजी भाषामा चाहिँ के त हाम्रो के लेखिन्छ, पहिले चाहिँ घर नम्बर लेखिन्छ, अनि के त हाम्रो त सिजाक्नो यसरी चाहिँ के त सुरु हुँदै अनि के त छोङ्नोगु भनेर भन्छ, यसरी चाहिँ के त उल्टो लेखिन्छ। अङ्ग्रेजीमा चाहिँ उल्टो लेखिन्छ, सेम उल्टो लेखिन्छ ठेलाबाट भने हाम्रो चाहिँ कोरियन लिपिमा चाहिँ के त हाम्रो ठुलो ठुलो इकाइद्वारा लेखिन्छ भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। बुझ्नुपर्ने कुरा यति नै छ यसमा, अरू केही नै छैन। अनि हामी चाहिँ उदाहरणको लागि भनेर भन्छ, उदाहरणको लागि चाहिँ हेर्ने हो भने थाहा पाउन सक्ने अर्थले अथवा जस्तै कोरियाको बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजीमा चाहिँ अङ्ग्रेजीसँग के त उल्टो रूपमा चाहिँ ठुलो एकाइबाट चाहिँ सुरु भएर बिस्तारै अथवा क्रमशः सानो एकाइद्वारा चाहिँ के त लेखिन्छ। बाटोको नामको ठेगाना चाहिँ तलको जस्तै समावेश गरेको हुन्छ भन्ने कुरा जोडिएको छ। के छ हेरौँ है, तल बाटोको नामको ठेगानाको बारेमा समावेश गरिएको छ भन्ने कुरा चाहिँ जोडिएको छ। यसमा चाहिँ हेर्न चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। सी भनेको सहर, है सी भनेको सहर भयो है। अनि अर्को छ हाम्रो के छ, दो भनेको प्रान्त प्रदेश, दो भनेको प्रान्त प्रदेश, प्रदेश प्रदेश भयो। हेर्नुहोस् है, यो सी भनेको सहर भयो, दो भनेको प्रदेश। हेर्नुहोस् है मजाले। हेदाङ खनमुरी भन्छ, सम्बन्धित भवन उइस्यान भनेको अवस्थित है, भवन अवस्थित भएको। सी भनेको सहर, ना भनेको वा, दो भनेको प्रान्तलाई चाहिँ नाथानिमित्त देखाउँछ है। सम्बन्धित भएको भवन है, सम्बन्धित भएको भवनलाई के देखाउँछ, सहर भनेको सी भनेको सहर भयो, दो भनेको प्रदेश। यो म भन्न खोजेको कुरा के छ भन्दाखेरि हामीले चाहिँ सम्बन्धित भवन भएको, जस्तो कि अब मानौँ नि नेपालमै कुरा गरौँ, काठमाडौँ एउटा सहर भयो है, सी भनेको सहर भयो त, काठमाडौँ सहर भयो। अनि त यो भन्न खोजेको कुरा चाहिँ हाम्रो काठमाडौँ भनेको बागमती प्रदेशमा पर्छ नि त हो, बागमती प्रदेश है, बागमती प्रदेश अनि के त हाम्रो चाहिँ सहर भयो, बागमती प्रदेश सहर भने काठमाडौँ भयो है त। त्यसरी चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ सम्बन्धित बागमती प्रदेश भनेको दो भयो, बागमती प्रदेश भनेको त बागमती प्रदेश भयो काठमाडौँ है पर्ने भयो। अनि सहर भनेको के त हाम्रो काठमाडौँ सहर भयो। अनि के त अनि पछि के त के छ भन्दाखेरि हाम्रो भवन है, भवन नम्बर भयो, बाटो भयो, त्यसरी चाहिँ देखाउँछ है। यसमा भन्न खोजेको कुरा छ, सम्बन्धित भवन अवस्थित भएको सिरना दोरुल देखाउँछ, दोलाई देखाउँदछ। उही भनेको माथिको उही माथि चाहिँ के त थुक के त सौल थुकबेल्सी भनेको सौल विशेष सहरसँग चाहिँ के त उल्सान खङ्गेक्सी, उल्सान के त यो सहर भयो, यसमा सम्बन्धित छ भनेर भन्छ। यसमा चाहिँ भन्न खोजेको कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, माथि सहर छ नि, यसमा हेर्नुहोस् है, यसमा चाहिँ के त थुकबेल्सी सौल सहर भयो है, यसरी के त सहर अनि के त सुङ्नोगु अनि के त अनि सेजाग्नु, यसरी चाहिँ त्यहाँ भनेको छ। भन्ने कुरो के छ भन्दाखेरि हेर्नुहोस् है, यहाँ तल हेर्नुहोस् त, हानगुक सानोबिल्ले खोङदान सेन खुङदान भनेर भन्छ।
कोरियाको HRD भनेर भन्छ, जसमा चाहिँ के त उल्सान खङ्गेक्सी भनेको त सहर भयो, अनि के त चुङ्गु है चुङ्गु, अनि के त के त छोङ्गारो भन्छ, छोङ्गारो भनेर भन्छ, जसमा चाहिँ यसरी दिएको छ। पहिले चाहिँ सहर भयो, अनि के त हाम्रो गु भनेको त स्थानीय तह भयो, त्यसरी चाहिँ के त दिएको छ। यसमा चाहिँ सी सहर र दो भनेको छ नि तल, सहर र दो भन्नुको मतलब चाहिँ यसमा चाहिँ त सहर भयो, अनि दो भनेको त प्रान्त, प्रान्तभित्र चाहिँ त सहर, जसमा चाहिँ सम्बन्धित भवन अवस्थित त सम्बन्धित भवन छ भने अथवा यो भवनमा जानु पर्यो भने चाहिँ हामीले चाहिँ पहिले के भन्नु पर्यो, प्रदेश प्रान्त हुनु पर्यो है। प्रान्त भइसकेपछि त्यहाँभित्र सहर हुनु पर्यो, त्यहाँ सहर भइसकेपछि त त्यहाँ बाटो हुनु पर्यो है, बाटोको कुराहरू आयो। अनि चाहिँ त भवन नम्बरमा चाहिँ हामीले चाहिँ मजाले चाहिँ यसरी बाटोको नामबाट पत्ता लगाएर चाहिँ हामी सम्बन्धित भवनमा चाहिँ जान सक्छौँ, सम्बन्धित त गन्तव्य स्थान चाहिँ पुग्न सक्छौँ भन्ने कुरा चाहिँ जरुरीको छ। यसमा सम्बन्धित छ भनेर भन्छ यसमा। अनि अर्को छ हेर्नुहोस् है, सी भनेको सहर, गुन भनेको ग्रामीण है। जो गुन भनेको त गाउँ भन्न बुझ्दा हुन्छ, गाउँ हुन्छ, गाउँपालिका भन्छ नि, गाउँपालिका, गाउँपालिका भन्दा नि हुन्छ, गाउँपालिका है त। यो गुण भनेको गाउँपालिका बुझ्नु होला। अनि यो गु छ नि, यो भनेको के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले यो हुन्छ नि गाउँमा त्यो के गाउँ टोल, टोल भन्छ नि, टोल बुझ्नु होला, यसलाई चाहिँ टोल मजाले सामान्य कुराले बुझ्नु, सामान्य भाषाले बुझ्नु होला। यो भनेको टोल, यो भनेको त हाम्रो गाउँपालिका, सी भनेको सहर। सिना दो ए है, सिना दो भनेको त सी भनेको सहर, ना भनेको अथवा दो भनेको हाम्रो के त दो भनेको प्रान्त भयो। को दोको अवस्थामा चाहिँ हामीले त अनि हावी भनेको तल्लो स्तरको अथवा तल्लो तहको, ह्यङजङ भनेको प्रशासनिक, कुयागुल भनेको क्षेत्रलाई चाहिँ देखाउँछ, नाथनिम्दा देखाउँछ भन्छ। यो दोले, यो सीले र दोले चाहिँ के त तल्लो तहको अथवा सबभन्दा तल्लो तहको, जस्तो कि हाम्रो गाउँपालिका वडा भन्छ नि, हो वडाहरूलाई चाहिँ के त देखाउँदछ भनेर भन्छ है। यसलाई यो गुलाई चाहिँ वडा भन्दा नि हुन्छ अथवा गाउँ टोल भन्दा नि हुन्छ है। यसमा चाहिँ सी र दोले चाहिँ के त तल्लो तहको प्रशासनिक क्षेत्रलाई चाहिँ त देखाउँदछ भनेर भन्छ। अनि थुकबेल सी ना भन्छ, थुकबेल सी भनेको विशेष सहर अथवा खङ्गेक्सी भनेको उपमहानगरपालिका चाहिँ यो विशेष सहर र यो खङ्गेक्सी उपमहानगरपालिका छ नि, हो यसको अवस्थामा चाहिँ हामीले चाहिँ के भन्नु पर्यो भन्दाखेरि खु ना गुन भनेर भन्छ। यो खु ना भन्छ गुन, यी दुईवटाको अवस्थामा चाहिँ हामीले दो भन्न मिल्छ है। भन्न खोजेको कुरा चाहिँ विशेष सहरमा चाहिँ के त हाम्रो यो थुकबेल्सी र खङ्गेक्सीको अवस्थामा चाहिँ हामीले अनि खु र गुन को सट्टामा चाहिँ गुन को अवस्थामा चाहिँ हामीले के त दो दो भन्नु मिल्छ, दो को गुन र खुन, गुन के त गु र खुन भन्छ यसको अवस्थामा। यो थुकबेल्सी र खङ्गेक्सीको अवस्थामा चाहिँ के त गु र गुन मिल्यो है। अनि दोको अवस्थामा चाहिँ सी नुन सी साथै के त गुन सुमिदा लेखिन्छ भनेर भन्छ। यसो भन्न खोजेको कुरा के छ भन्दाखेरि हामीले चाहिँ यो सहर जस्तो कि सुरुमा चाहिँ हामीले थुकबेल्सी विशेष सहर र खङ्गेक्सीको अवस्थामा चाहिँ हामीले गुण भनेको के त के लेख्नु पर्यो, हामीले चाहिँ यो सानो हाम्रो गाउँ भन्छ नि, टोल वडा भनौँ न, टोल भन्छ नि, हो टोल भन्नु पर्यो है, टोल अथवा वडा भन्नु पर्यो। अनि गुण भनेको पनि हामीले के त हामीले गाउँपालिका भन्नु पर्यो। के को अवस्थामा गाउँपालिका थुकबेल्सी र अथवा खङ्गेक्सीको अवस्थामा है त। खङ्गेक्सीको अवस्थामा जस्तो कि यो सहरको यो सहर पत्ता लगाउने, जस्तो कि सहर सी भयो, अनि के त हाम्रो चाहिँ अनि के भन्नु पर्यो गाउँपालिका भन्नु पर्यो, अनि के भन्नु पर्यो हाम्रो टोल भन्नु पर्यो, यसरी भनेको छ। थुकबेल यो त के त थुकबेल सी अथवा खङ्गेक्सीको अवस्थामा चाहिँ हामीले के त टोल र के त गाउँ भन्नु पर्यो। अनि दोको अवस्थामा चाहिँ सी भनेको सहर भन्नु पर्यो। यो प्रदेशको अवस्थामा, यो चाहिँ हाम्रो सहरको अवस्थामा भयो है, यो सहरको अवस्थामा भयो। अनि यो भनेको हाम्रो दोको अवस्था अथवा डिग्री त्यो सरी यो चाहिँ हाम्रो के त प्रान्तको अवस्थामा अथवा हाम्रो प्रदेशको अवस्थामा चाहिँ के भन्नु पर्यो, सी हुनु पर्यो पहिले, अनि सहर हुनु पर्यो, अनि के हुनु पर्यो? गुण भनेको यो भनेको हाम्रो गाउँपालिका हुनु पर्यो। गाउँपालिका भन्छ नि, जस्तो हाम्रो मानौँ अब सूर्यविनायक नगरपालिका एउटा त सूर्यविनायक नगरपालिका एउटा सहर भयो। अनि के त गुण भनेको त्यहाँको त कटुन्जे नगरपालिका, कटुन्जे हाम्रो वडा भनेको त हाम्रो चाहिँ गुण भयो अथवा ग्रामीण गाउँ जस्तै त हाम्रो चाहिँ के त कटुन्जे त्यो यो गुण भयो। सी भनेको सहर सूर्यविनायक भयो। अनि के त त्योदेखि तल्लेटोको हाम्रो के त भन्नुभयो गुण भनेको त हाम्रो गाउँ अथवा गाउँपालिका भन्नु पर्यो है त। यसरी चाहिँ सुइमिदा भनेको लेखिन्छ भन्ने कुरा जोडिएको छ। बुझ्नुभयो के गर्नुभयो? ठिक छ। अनि उयसन माथि चाहिँ छुङ्ने गु भन्छ, छुङ्ने गु र हाम्रो के त छुङ्गुगा यी हे यी यसमा चाहिँ के त सम्बन्धित छन् भनेर भन्छ। हेर्नुहोस् है माथि छुङ्गु भन्छ नि, जसमा चाहिँ यसमा हेर्नुहोस् है यो उल्सान खङ्सी सहर एउटा भयो, अनि के त छिङ्गु एउटा भयो, अनि के त छुङ्नो के त छुङ्गारो भनेर भन्छ यसमा। यो गु छ नि हो, यो भनेको चाहिँ यहाँ त हाम्रो ग्रामीण अथवा गाउँ भन्छ नि जो टोलहरू। सी भनेको सहर भयो अनि के त गुण भयो। यसरी चाहिँ त लेखिन्छ भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। खासै यसमा कुरा यही नै छ। ल अर्कोमा छ, अर्को छ हाम्रो थोरोमिङ भनेर भन्छ बाटोको नाम। ए थोरोमिङ बाटोको नाममा छ हेताङ खनमुरी उइची हान भनेर भन्छ। सम्बन्धित भवन अथवा सम्बन्धित भवन अवस्थित भएको थोरो ए बाटोको इरुमुन नामलाई चाहिँ नाथानेमिदा देखाउँछ। अनि त्यो सम्बन्धित हाम्रो यो बाटोको नामले के गर्छ भन्दाखेरि सम्बन्धित भवनको अवस्थित अथवा सम्बन्धित भवन अवस्थित भएको बाटोको नामलाई चाहिँ देखाउँदछ भनेर भन्छ। केले? बाटोको नामले। सम्बन्धित भएको भवन अथवा भवन कुन ठाउँमा छ त, भवन कहाँनिर छ भवन भन्ने कुरा चाहिँ त थोरोमिङले बताउँछ भन्ने कुरा चाहिँ जोडेको छ। अनि फालछारो भनेको 8 लेन, फालछारो भनेको 8 लेन भयो। अनि इसाङ्गिल खेङ्गु हेर्नु भनेको त्योभन्दा बढी 8 लाइनभन्दा बढीको अवस्थामा चाहिँ हामीले चाहिँ थेरो भन्नु पर्यो है। के भन्नु पर्यो? ए 8 लेनभन्दा माथिको, 8 लेनभन्दा माथिको लागि के भन्नु पर्यो? थेरो भन्नु पर्यो। अनि यी छारो के त हाम्रो के यो बाटो सडकको लेन हो है त। यो 8 लेनभन्दा माथिकोलाई के भन्नु पर्यो? थेरो भन्नु पर्यो। अनि के त यी छारो एसन भन्छ हाम्रो के त 2 लेनदेखि है 2 लेनबाट त छिलछारो काजी भनेको 8 लेनसम्म चाहिँ रो भन्नु पर्यो। 2 लेनदेखि अथवा 2 लेनबाट चाहिँ त 7 लेनसम्म हाम्रो चाहिँ रो भन्नु पर्यो। र 8 लेनदेखि 8 लेनभन्दा बढी नै छ भनेको त हाम्रो थेरो भन्नु पर्यो है त। अनि रो फोदा रो भन्दा चाहिँ छोगुन भनेको अनि साँगुरो खिर्लो भनेको बाटो चाहिँ त हामीले चाहिँ खिल्लो खिलद्वारा के त कुबुन दोइन्दा छुट्याउने भनेर भन्छ है। हाम्रो के त यो रोभन्दा कम अथवा एक लेन अथवा एक लेनभन्दा एक लेन हुन्छ नि, एउटा लेन अथवा के त हान छारो भनेर भन्छ। एक लेनमा चाहिँ हामीले के त खिल्लो भन्नु पर्यो। के त 8 लेनमा चाहिँ हामीले दोहोरो भन्नु पर्यो अथवा थेरो भन्नु पर्यो, सरी थेरो भन्नु पर्यो। अनि 2 लेनभन्दा माथिको 7 लेनसम्मलाई के त भन्नु पर्यो हामीले रो भन्नु पर्यो। र रोभन्दा अलिक कम, यो रो भन्छ नि, यो रोभन्दा नि अलिक कम लाई चाहिँ त हामीले खिलद्वारा चाहिँ त छुट्याउने यस्तै छ। अनि एरुलथुर उदाहरणको लागि चाहिँ, अनि उदाहरणको लागि के छ भन्दाखेरि थालगु बेलदेरो भनेर भन्छ। थालदेरो आयो नि त, यो भनेको त सडक लाइनको नाम भयो। अनि के त अनि थेहेराल्लो भनेर भन्छ। थेहेराल्लो भनेको त हाम्रो यो कुन कति नम्बर बाटो हो, यो भनेको कति लेनवाला, 2 लेनदेखि 7 लेनवालामा भन्छ यसलाई के त रो भयो। अनि के त अर्को छ हाम्रो सोदामखिल भनेर भन्छ। सोदामखिल भनेको खिल आयो नि त, सानो बाटो एक लेनवाला बाटो। दुङ्गी आदि सुविधा हुन्छन्। उयसन माथि चाहिँ है, माथि चाहिँ त साजिक्नु वा छोङ्गारो गा यी हेदाङ हामीदा भनेर भन्छ। यो सिजाङ्नु र हाम्रो छोङ्गारोमा चाहिँ त रोभन्दा सानो बाटोमा चाहिँ त सम्बन्धित छ भनेर भन्छ। यसमा यही नै छ। यसमा चाहिँ 8 लेनभन्दा माथिकोलाई के भन्नु पर्यो हामीले? 8 लेनभन्दा माथिकोलाई के त हाम्रो चाहिँ थेरो भन्नु पर्यो। र 2 लेनबाट के त हाम्रो चाहिँ 7 लेनसम्मको लागि त रो भन्नु पर्यो। अनि रोभन्दा अलिक कम छोटोलाई त खिल भन्नु पर्यो।
यसरी चाहिँ छुट्याउने है त। अनि यसमा चाहिँ त्यही नै छ। अनि अरू चाहिँ अगाडि बढौँ। अब चाहिँ लास्टमा हाम्रो चाहिँ खनमुल भवन नम्बरको बारेमा छ। यस भवन नम्बरको अब कोरियामा चाहिँ हामीले यसरी के गर्छ भन्दाखेरि यसमा चाहिँ बाटोको नाम थाहा भइसकेपछि यो भनेको सबैभन्दा लास्टको अङ्क, जस्तो पहिले चाहिँ देशको नाम आयो, अनि के त प्रदेश, जिल्ला क्रमशः हुँदै गाउँपालिका, अनि के त हाम्रो टोल, अनि के त बाटो हुँदै लास्टमा चाहिँ भवन नम्बर हो। भवन नम्बरको कुरा बारेमा जोडेको छ यसमा। हेदाङ खनमुरे भनेको सम्बन्धित भवन बनुल नम्बरलाई चाहिँ के त नाथानिम्दा देखाउँछ। यसले चाहिँ के त भवन नम्बरलाई देखाउँछ। अनि वेनचोक भनेको बायाँतिरको खनमुरुन भवन चाहिँ, अनि होल्सु भनेको बिजोड नम्बर। यो बायाँतिरको भवनलाई के भन्नु पऱ्यो हामीले चाहिँ, यो बायाँतिरको भवनलाई चाहिँ हामीले के त बिजोड नम्बरमा भन्नु पऱ्यो। बिजोड नम्बर, जोड हुनु भएन, बिजोड हुनु पऱ्यो। अनि ओरुनचोक भनेको दायाँतिरको खनमुरुन भवनलाई चाहिँ चाक्सुरो भनेर भन्छ। चाक्सु भनेको जोड नम्बर, यो भनेको होल्सु भनेको बिजोड नम्बर, चाक्सु भनेको जोड नम्बर। यो बायाँतिरकोलाई बिजोड नम्बर भन्नु पऱ्यो, बिजोडमा गर्नु पऱ्यो। र यो दायाँतिर छ भने चाहिँ त हामीले चाहिँ चाक्सु भनेको जोड नम्बरद्वारा चाहिँ त फ्युसी हामनिदानको सङ्केत गरिन्छ भनेर भन्छ। यसो भन्नुको चाहिँ कुरा के छ भने चाहिँ भवनको नम्बरलाई के त देखाउँछ। भवन नम्बरले गर्दा चाहिँ हामीले चाहिँ बिजोड नम्बर छ भने, बिजोड नम्बर छ भने हामीले के त बायाँतिर छ भने बिजोड नम्बरले सङ्केत गर्नु पर्यो। र जोड के त हाम्रो चाहिँ दायाँतिर छ भने चाहिँ हामीले जोड नम्बरद्वारा चाहिँ त सङ्केत गर्नु पर्यो। जस्तै उयो चाहिँ माथि चाहिँ के त हाम्रो चाहिँ यो छ नि फेक युक के त फेक युक सिप इल भनेर भन्छ भने जसमा चाहिँ यो बिजोड हो नि त यो नम्बर, अनि 161 बिजोड हो नि त। यसलाई चाहिँ के भन्नु पर्यो, हाम्रो बिजोड नम्बरलाई होल्सु भन्नु पर्यो, बायाँतिरको भन्नु पर्यो। अनि के त 345मा के त सम्बन्धित छ भने चाहिँ जस पनि यो पनि बिजोड भयो, यसलाई के त वेनचोक बायाँतिरको भवन भन्नु पर्यो। यसरी चाहिँ के त जोड छ भने चाहिँ हामीले के त दायाँतिरको बुझ्नु पर्यो र बिजोड छ भने त हामीले बायाँतिरको बुझ्नु पर्यो भन्ने चाहिँ यसमा जोडिएको छ। माथि के छ भन्दाखेरि माथि पनि खासै केही छैन। यसमा भवन नम्बर दिएको छ। भवन नम्बर यसमा चाहिँ लास्टमा भवन नम्बर आउँछ भन्ने कुरा छ। अनि के त बाटोको नाम आयो, अनि के त त्यो जिल्ला प्रदेश प्रान्त आयो, अनि के त हाम्रो चाहिँ सहरको आयो। यसरी चाहिँ क्रमशः दिएको छ। ल साथीहरू, यति नै आज चाहिँ यति नै छ हाम्रो कुराहरू चाहिँ यति छ। अनि तपाईँले चाहिँ कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियो अब तपाईँले चाहिँ हेर्नुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। ल त साथीहरू, यति नै छ। अब अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आज चाहिँ म छुटिन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।